हामी हाम्रो व्यावहारिक जीवन, हाम्रो संस्कार, हाम्रो धर्म, हाम्रो नीति, हाम्रो व्यवहार, हाम्रो कर्तव्य, हाम्रो दायित्व भन्ने भावहरू तपाईहरूले श्रवण गराउँदै आइराखेका छौँ। अब यो धर्म भनेकै के हो त भन्दा भगवानको शरण पर्नु मात्रै नभएर आफूले सत्कर्म गर्नु नै सत्य धर्म हो। कर्मलाई पनि धर्म मान्नुपर्ने हुन्छ। किन? कर्म सत्य गरियो भने भगवानको वास त्यसै हुन्छ है। सत्य कर्मको आधारमा भगवानले तपाईलाई के गर्नुहुन्छ त भन्दा कृपा वर्षाइबक्सन्छ। भगवानको कृपा भनेको धन मात्रै, हर र धन हुनु मात्रै होइन नि। धन हो र खुसी भइन्न है। ए मागिन्छ नि, यसो देऊ भगवान उसो देऊ भनेर मागिन्छ। जति मागे नि भगवानले दिने के हो त भन्दा तपाईँको कति छ, अर्थात् क्षमता कति छ, तपाईँको ध्यान कति छ, त्याग कति छ, समर्पण कति छ भन्ने भावहरू भगवानले निहालिरहनु भएको हुन्छ। तसर्थ भगवानको उपरमा आफ्नो काम कर्तव्यको बोध सधैँभरि गरिरहनु पर्ने हुन्छ। आफूले गरेको काम, आफूले खाने खानाहरू, आफूले गरेको विचारहरू सबै भगवानलाई अर्पण गर्नुपर्छ। जसै गरेर तद्भोजनं यद द्विजभुक्तशेषं तत्सौहृदं यत् कियते परस्मिन् सप्राज्ञतायः न करोति पापं दम्भं विना यः क्रियते स धर्म भन्नुहुन्छ। हेर्नुहोस् त, यदि ब्राह्मणलाई दिएर बचेको छ भने, भगवानलाई चढाएर बचेको छ भने, त्यस्तो दिव्य प्रसादी छ भने त्यो के हुन्छ? भगवानको प्रसाद हुन्छ, भगवानको अंश मिसिएको हुन्छ। यसै त पकाउने बेला पनि, खाना पकाउँदा पनि भगवानलाई सम्झेको छ भने, मनमा कुभलो चिताइएको छैन भने, सधैँभरि सत्य धर्मको निग्रहमा अर्थात् सत्य धर्मको पालना गरिएको छ भने के हुन्छ त भन्दा भगवानको ध्यान आराधना गरिएको छ भने त्यो पकाएको खानामा पनि भगवानको वास भएको हुन्छ, त्यसभित्र पनि भगवानको अंश प्रविष्ट भएको हुन्छ, खानाभित्र पनि भगवानलाई हेर्नुहोस् त है, त्यस्तो दिव्य। त्यसै गरेर जस्तै अर्काको भलो चिताएर अरूको कुभलो नचिताउने, कहिले पनि कुभलो नचिताउने। यो चराचर जगत सबै के हो त भन्दा एउटै हो। यो चराचर जगतमा भएका प्राणी सबै हामी भगवानका अंश हौँ भन्ने भाव मनभित्र राख्यो भने यसरी हो हुने। यसरी आफ्नो कर्मलाई गर्दै गर्दै जाने क्रममा आफूले गरेको सत्कर्मको प्रतिफल आफैले पाउँदै पाउँदै गइन्छ, नितान्त रूपमा आउँदै जान्छ। यही हो धर्मको नीति। सप्राज्ञताया न करोति पापम, कहिले पनि पाप नगर्नु। जानी जानी गरेको पापहरूको क्षमतामा अति गाह्रो हुन्छ। नजानी नजानी गरेको पापलाई भक्तिले के गर्छ त भन्दा निर्मूलीकरण गर्दछ। यही नजानेर गरेको पापलाई। जानी जानी भगवानको लीला, भगवानको अर्थात् निन्दा गरेको छ, अपमान गरेको छ, घृणा गरेको छ, तिरस्कार गरेको छ भने त्यसले आफैलाई हानि गर्ने गर्दछ। जय बोलो साम्ब सदाशिव भगवानको है। यसरी दम्भम विनाय क्रियते सरद धर्म, जो दम्भम छैन, दम्भ छैन, पाप गर्दैन, अर्थात् अरूप्रति परोपकारी भाव राख्दछ। ब्राह्मणलाई र देवतालाई नखुवाइकन कहिले पनि खाँदैन, देवतालाई प्रसादी ग्रहण नगराइकन खान्न। अब के चाहिँ खाइदिन्थ्यो ढुङ्गाका देवताले? अचम्मै छ है, किन त्यसो गर्दो रहेछन् कोनी है। घरमा एउटा राखेको देवतालाई लरे, एउटा थालीमा लरे, भगवान् खाऊ है भनेर यसो गरेर फेरि ल्यायो, त्यही आफूले खाए त हुन्थ्यो नि, त्यही पनि दिन्न नै सकिन्छ भने कसले खाए? घरमा भएको मूर्तिले खाइदिन्छन्। बजारबाट फलफुल लिएर आयो, भगवान् लौ तपाईँलाई भोग लगाए है भनेर भगवान्लाई दिनु। भगवान्लाई दिइसके पछाडि बाबु तिमीले भगवान्लाई दिएर लिएर आयो भन्दा लिएर आएँ। भगवान्लाई सुधारेर राम्रो बनाएर फलफुलहरू भगवान्लाई अर्पण गरेर फेरि भगवान्ले खाने के हो? तपाईँको आस्था हो है। भगवान्ले खाने तपाईँको आस्था हो। तपाईँले अर्पण गरेर ल बाबु तैँले देखाइस् मलाई, भयो भयो भयो, ठिक छ बाबु। कहिले कहिले बा आमालाई भनिन्छ नि, आमा लाउनु छ, नाइ बा पर्दैन पर्दैन, दियौ बा मलाई खाए जस्तै भयो भयो बा तिमी खाऊ भन्नुहुन्छ, भन्नु न बा आमाले। हो तिनी पनि देउतै हुन् बा आमा पनि है। हो भगवान् बा आमा चाहिँ जिउँदा छन्, बोल्छन्, मूर्तिका देवता चाहिँ के छन्? बोल्छन्। तपाईँले सुन्नुहुन्न, मूर्तिका देवता बोलेको बुझ्नुहुन्न। तपाईँले बुझ्नको लागि साधना चाहिन्छ, त्याग चाहिन्छ, तपस्या चाहिन्छ, नीति यही हो है। धर्म त त्यही हो नि। धृधारणै त्यसमा धातु हो भन्छ क्या, धृ धारणार्थका धृ धातु हो, धारण अर्थमा बोलिन्छ यो धर्म भन्ने विषय, धर्म भन्ने शब्द धारण अर्थमा बोलिने हो। त्यसकारणले धर्म के हो त भन्दा धारण गर्ने विषय हो। जसै के धारण गर्नु भन्दा निधारमा सिन्दुर लाउनु पनि धर्म हो, हातमा चुरा लाउनु पनि धर्म हो, बिहे भएकी श्रीमतीले मङ्गलसूत्र लाउने पनि धर्म हो भनिसकेपछि कोही पनि धर्मात्मी छैन, मङ्गलसूत्र कसैका घाँटीमा छैन है। अनि गुरुले के भन्नुभयो? अधर्मीहरूलाई धर्म सिकाउनु पनि गल्ती हुन्न भन्नुभयो नि। बर्बाद भयो भएन? सबै धर्मात्मी हौँ भन्नु होला है, अरूलाई भन्ने बेला पनि मेरो पनि बेइज्जत हुन्छ फेरि। म अधर्मी हौँ, त्यही पनि धर्म सुन्न गएको थिएँ भने के हेर्नु है। ल हरि शरणम, त्यसो पो हुन्छ त। त्यस कारणले भगवानप्रति नै आफ्नो मन लगाउनु, ध्यान गर्नु, कीर्तन गर्नु, भजन गर्नु, त्यही नै सबैभन्दा ठुलो कुरो हो। धृति क्षमा दमोस्तयम, धर्मका त लक्षण हुनुपर्छ, गुण हुनुपर्छ आफूसँग है। लक्षण कि छि फलानी छोरी भन्छन् नि, लक्षण के छे, राम्री गुण के छे भनेको हो त्यो भनेको है। उति बेला गीत आउँथ्यो त, मध्यपश्चिम कि माया भेटियो र कति लक्षण कि भन्ने है हो। ए त्यस्ता गीत आउँथे, लक्षण गुण भएकी मान्छे भेटियो भन्थे। अहिले त लक्षण भनेको के हो थाहा छैन है। अलक्षणाले राज्य गरेको ठाउँमा लक्षण के हुन्थ्यो कसलाई थाहा हुनु है। हाम्रा जस्ता गुरुलाई धर्मात्मी गुरुहरूले देश चलाउन लाउँथे पनि सबैलाई धर्मात्मी बनाउँथे होला है। यिनी अधर्मीहरूलाई सबैलाई बसेर तिम्रो साधना केन्द्र यही हो भनेर जेल खोल्ने, हामीले प्रवचन सुन्ने, खाना मस्त पाएकै छौ दिनभरि तिमीहरूले धुपबत्ती बना फलाना, तैँले यो गर, तैँले डमरू बजाएर बस, मजुरा बजा भन्थे, आनन्दै हुन्थ्यो। यिनीहरूलाई मरिहत्ते छ भने है ठुल्ठुला नेता भनेर के गर्नु, सुख छैन, केही गरी सुख छैन, बरु हामीलाई सुख छ होइन त। त्यो भएको हुनाले धर्मका लक्षण हुनुपर्दछ धर्मात्मा हुनको लागि। धृति क्षमा दमोस्थैर्यं शौचम इन्द्रिय निग्रह धृविद्या सत्यमा क्रोधो दशकम धर्म लक्षणम भनेको छ। धृति भनेको धैर्यता हुनुपर्छ, शालीनता हुनुपर्छ, भद्रता हुनुपर्दछ। त्यो कसैबाट सिक्नु त भन्दा कहिले पनि शालीनता, भद्रता, सुशीलता हुनु पर्यो आफू। म भित्र शालीनपना छैन, भद्रपना छैन, सुशीलपना छैन भने म धर्मात्मी भएको के अर्थ लाग्यो, के काम लाग्यो, खै मेरो नीति, खै मेरो धर्म, खै मेरो आस्था, खै मेरो समर्पण, अह मसित छैन, किनकि मेरो धैर्यता छैन। सही हेर्नुहोस् है, भरे गुरुलाई भेटौँला न लाइन, यत्रो लाइन उहाँसम्म बसिरहेछ, एक घन्टा भइसक्यो उभिरहन्छन्। उहाँ लाइन आज गाडीमा आउँछु भन्ने बेलामा एक घन्टा यहीँ आउन लाग्यो। पैदल हिँडेर 3-4 मिनटमा आइने बाटो, बाटोमा जाम त्यस्तै। किन भन्दा उहाँ पर पिच रोडमा बसेका छन्, एयरपोर्टसम्म लाइन छ, पशुपतिमा पूजा गर्ने लाइन त्यस्तो पो छ त। अनि के तिनले जान्दैन थिए? यहाँ आउँछु, हुजुको धकेल्छु अर्कालाई, गएर त्यहाँ गएर के गर्छु त भन्दा त्यहीँ गएर पूजा गर्छु, ध्यान गर्छु, आराधना गर्छु। भगवान्लाई पूजा गर्न जानु छ, जाने बेलै अर्कालाई त्यो धकेलेर जितेर गइयो भने के को पूजा भयो त? आनन्दले बस्नु, बेलुका आओस् भोलि बिहान पालो आओस्, बसिरहनुहोस् आनन्द है, भोलि बिहान पालो आओस् बसिरहनु। तर अर्कालाई अपमान गरेर, घृणा गरेर, अर्कालाई होच्याएर अर्कोको पालो मिचेर नजानु कहिले पनि नै। पालो मिचेर जाँदा के हुन्छ भन्दा थोरै पाउन सकिन्छ, थोरै हुन सक्छ है। पालो मिचेको त्यो राम्रो हुँदैन, त्यो धर्म अधर्म भइहाल्यो नि है। कति काम व्याधाहरू, सङ्घर्षहरू, पीडाहरूलाई, दुःखहरूलाई, कष्टहरूलाई रोकेर कति आफ्नो मनसँग युद्ध जितेर बल्ल भगवानको पूजा गर्नको लागि समय निकालिएको हुन्छ। गर्दा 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 धेरै चिन्ताले, धेरै पीडाले लो अब त मनमा शान्ति मिल्छ कि भनेर मन्दिर जान लाग्यो है। हामीले त्यही गर्छौँ, गर्दैनौँ? सबभन्दा पहिला त मन्दिरै जान मन लाग्दैन होइन त? ए छन् त अझै साउनका कतिवटा सोमबार छन्, अहिले किन जानु पर्यो, किन आत्तिछस् है बुढी भन्छन् घरमा बुढाले। कि त्यही भनिसके? ए मनकै कुरा पो बोलिएछ त है। अझै सोमबार छ त अर्को सोमबार जाउँला भनेर पहिले बुढाले विरोध गरिहाले। होइन बुढा जान्नन् भने पल्ला गरे माइली जाने हो रे, सँगै जान्छु म, पूजा गर्छु भगवान्लाई, अब केही नभए आज सोमबारको दिन त जान्छु, दिनभरि कथा सुनेर आउँछु भनेर आइयो घरबाट। सोच्यो होला नि अब भोलि जान्छु भनेर आज बेलुका सोचियो। सोचिसकेपछि सुत्ने बेलामा हे भगवान् भोलि मन्दिर जाने हो, बिहानै नुहाउने होला, पानी पर्ने होला, अब फेरि मनभित्र चिन्तै चिन्ता, ए दैव। अब सुतेको छ, भोलि बिहान उठ्ने बेलामा लो अब मन्दिर जाने बेला हुन थाल्यो, आज बिहानै जानुपर्छ, पालो पाइँदैन। फेरि उठ्ने बेलामा 4 बजे उठौँ ल भनेको 5 बजे छ, ओहो उज्यालो हुन लाग्यो फेरि हुन्न कि भोर नजानु होला भन्छ। फेरि मनले आफैले आफैसँग क्रोध द्वन्द्व गरिराखेको छ, होइन त्यो पनि जितेँ, अब म जानुपर्छ मन्दिर जानुपर्छ भनेर मनलाई जितेर बाथरुममा गयो नि, ए भगवान् यस्तो चिसो छ बाहिर पानी पर्ला पर्ला जस्तो भएको छ, यो जाडोमा कसले नुहाउला भगवान्, अर्कोचोटि जा फेरि नजा हो भन्छ। नुहाइ त हाल्यो, फेरि के गर्छ त भन्दा बल्ल बल्ल सङ्घर्ष गरेर त्यसलाई पनि जितेर स्नान गरियो। अहो बाबुलाई पकाउनु पर्ने, खुवाउनु पर्ने, विद्यालय पठाउनु पर्ने, ओहो ढिला हुन्छ कि कतै भनेर मनलाई जिती जिती धेरै गरेर जानै पर्छ जानै पर्छ भनेर धेरै युद्ध गरेर आफै आफैभित्र युद्ध गरेर अब त भगवान्लाई पूजा गर्न जान्छु म, जानै पर्छ भनेर बल्ल बल्ल घरबाट निस्क्यो। आउने बेला बाटोमा फेरि अझै पनि विरोध गरिराखेको छ, कतै पानी पर्ने त होइन, छाता ल्याएको छैन, भइगयो फर्किहाल्छु भन्छ मनले। बाटोमा आउँदा अझ मन्दिरमा आउँदा के हुन्छ त भन्दा यति ठुलो लाइन, ए दैव यो लाइन जाने बेला भरे बुढाले घर बस्नै दिन्न, दिनभरि कहाँ गइस् भन्दा त मलाई त हरिबिजो बनाउँछन् है, के गर्ने होला, भरे बरु 1000 रुपियाँ पैसा दिन्थेँ, हरायो भन्थेँ बुढालाई, खुसुक्क मन्दिरभित्र गएर पूजा गर्न पाए नि हुन्थ्यो कि भनेर भन्छ मान्छे। त्यति दुःख गरेर सङ्घर्ष गरेर आफ्नो मनलाई बार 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 जितेर बल्ल मन्दिर आएको छ। अनि त्यत्रो लाइन देखिसकेपछि ओहो यो लाइनमा त बस्दिनँ भनेर सिधै आयो मन्दिरभित्र। लाइनमा बसिराखेका हुन्छन् कि त त्यहाँ यताउता घुस खायो, के के गर्यो, पैसा तिर्यो, के के गर्यो। अहिले त नेपालमा हो, घुस खायो जे पनि हुन्छ होइन त। ए 1 लाख रुपियाँ दिन्छु भने नि मूल भट्टले मन्दिरभित्र लगेर पूजा गराउँछन् होला है। हुन त भगवान्को भक्त गरिब पनि उही हो, धनी पनि उही हो, होइन र? त्यस्तो छ। जब मन्दिरमा यति ठुलो लाइन छ, अब म यो बाटो हुन्न भनिसके बरु बाहिर बाहिर पूजा गर्छु, चन्दनले भन्छ जान्छु भनेर बाहिर बाहिर खरखर खरखर बनायो, लौ त गयो भने फर्केर गयो, मूल मन्दिरमै दर्शन गर्न पाइएन। त्यस्तो त हुन्छ हाम्रो मन, आफ्नै मन हुँदैन। त्यो भएर धृति भनेको त्यसलाई धैर्यतामा लिएर जानु पर्यो, क्षमा भनेको क्षमा दिन सक्नु पर्यो। कसैले एक झापड गालामा हानी के हानिस् भनेर चप्पल उठाएर हान्ने होइन, कोही गल्ती गरेको थियो कि केही भएर कसो भएर भनेर सोध्नु, सकेला सोध्न, ए तैँले एक भने मैले दुई, होइन त, एक वचन लाग्यो नि दुई वचन, के भनिस् एकै पटक सकिन्छ। लक्षणै छैन कहाँबाट, धर्मको लक्षणै छैन। एकको दुई दिन्छ होला नि त। अहिले के को पिर, एउटा मान्छेले फेसबुकमा नराम्रो कमेन्ट गरिदियो भने त्योसँग रिलेसनै बिग्रिसक्यो होइन त। श्रीमानले श्रीमतीलाई फेसबुकमा ब्लक गर्यो भने अब भोलि डिभोर्स भनेर एकैचोटि अदालत गयो भइहाल्यो। ए त्यस्ता पो आयो आनन्दै अहिले त है। त्यस्तो सजिलो छ सम्बन्ध त, ए आनन्दले खोलिसल्ल भई सम्बन्ध छन्। त्यसै गरेर क्षमा दिन सक्नु पर्यो। आज गल्ती गरेँ कि मैले भन्नु पर्यो, गल्ती नगर्दै पनि कहिले कहिले आफूले हारिदिनुपर्छ। अर्काको विजयताको लागि आफूले हारिदिन पनि सक्नुपर्छ। के हुन्छ एकछिन तपाईँले हार्दैमा कहिले जित्छ भने, आफू मरेर अरूलाई बचाउनुहोस् भनेको होइन, तर आफू हार्दैमा कसैले जित्छ भने ठिकै छ, हारिदिनुहोस्, तपाईँको जित हुन्न, तर तपाईँले हार्दैमा अर्कोले जित्छ भने जित्न दिनुहोस्, उसलाई जिताइदिनु है, क्षमा दिनुहोस्। दमोस्तयम आफूभित्रको घमण्ड, अहङ्कार, तिरस्कार सबै कुराहरूलाई शान्त गराउनु पर्यो। त्यसलाई घमण्ड हुनु भएन, तिरस्कार हुनु भएन, ए झै झगडा गर्नु भएन, यसो भनिस् उसो भनिस् भन्ने मनभरि कुरा खेलाउने, गुनगुन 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 गर्ने, त्यही सासूलाई गाली गर्ने नि भात पकाउने बेला नि कसरी लाउँदा नि गाली गरेको रहेछ, के भन्छ फेरि सुनिँदैन, फेरि यसो भन्ने उसो भन्ने, भोलि उनको उसको खाइदिए जस्तो मेरो बुढोले कमाएको त खाइछन्, यसो गरिछन् उसो गरिछन् भनिहाल्छ है। कसरी लगाइरहेछ, त्यसले पोछा लगाइराखेको छ अरे, के भयो बुहारी भन्ने बेलामा केही भए होइन अरे है। अनि फेरि अलि उता गएँ, फेरि के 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 गुनगुन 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 गर्छन् नि कोही कोही है, स्वभावै हुन्छ कसैको। त्यसो भइसकेपछि के बुझ्नु त भन्दा यस्तै हो स्वभावै यस्तै छ मेरो बुहारीको यस्तै छ भन्ने सासूले बुझ्नु, सासू यस्तै छिन् भन्ने बुझ्नु। के नै होला र कति नै बाँच्दैन र बाँचुन्जेलसम्म यिनको पीडा सहेरै बस्थ्यौँ न त। 60-70 पुगिहालिन्, अब 1 वर्ष बाँच्ने, 10 वर्ष बाँच्दैन, 20 वर्ष बाँच्दैन, के नै गर्ने र कसो गर्ने, ठिकै छ त नि, अब के भनौँ, आफ्नै आमा भनौँ, आमाले वचन लागेको सुनौँ न त भइताको भन्ने। त्यसरी मनलाई आफूले के गर्नु पर्यो त भन्दा शान्तिमा राख्नु पर्यो। शौचम भनेको सफा हुनु पर्यो सधैँभरि। सफा छैन भने पनि त्यो धर्मात्मी हुन सक्दैन है। त्यो त बाहुनहरूमा देखिन्छ के अरे होइन। ए मन्दिर बसेको छ, दुनियाँ टिको लाछ है, 5 रुपियाँ 5 रुपियाँ भनिहाल्छ, टिको लाउँदै लाउँदै हिँडिहाल्छ, डुङ डुङ गनाउने भएको छ, बिहान नुहाउँछ नुहाउँदैन है। के गर्छन् कसो गर्छन् त्यसो पनि देखिन्छ नि कहिले कहिले। सफा हुनु पर्यो है, सफा चाहिँ हुनु पर्यो। सफा छ, सुग्घर छ, शान्त छ, सरल छ, सुशील छ भने चाहिँ त्यसलाई सबैले मन पराउँछ। अलिकति यहाँ फाटेको किन नहोस् न, सफा गरेर धोएर लगाउनु भयो, साबुनै छैन भने पनि सफा पखाल्नु भयो भने पनि त राम्रो हुन्छ, हुन्न र? त्यो भएको हुनाले सफा लगाउनु पर्यो, शुद्ध बोल्नु पर्यो, सफा चिज सफा हुनु पर्यो आफू है। इन्द्रिय निग्रह भनेको आफ्नो इन्द्रियलाई निग्रहमा ल्याउनु पर्यो। जस्तै आँखाले देख्छ, आहा कति राम्रो भन्छ, मनले लोभ्याउँछ लोभ्दैन, ए भगवान् कति राम्रो अलिअलि हेरिरहन पाए नि हुन्थ्यो भन्ने हुन्छ, कति मिठो रहेछ खाइरहन पाए नि हुन्थ्यो, यही मात्रै खाएर मर्न पाए नि हुन्थ्यो बरु भन्ने हुन्छ नि है। झलमलदेखि पछाडि कसलाई मन नलाग्ने, जसलाई पनि लाग्छ। ओहो कति राम्रो कति सुन्दर भनेर आँखाले देखिरहन्छ, तर मन विचलित नगराउने। आँखाले देख्यो भन्दैमा त्यसको चाहना, त्यसको आवश्यकता अर्थात् त्यसको अधिकारभित्र म पर्दिनँ भनेर आफूले आफैलाई के गर्नु, शान्त बनाउनु। त्यसै गरेर मुखले खान पायो हुन्थ्यो भन्छ। अहिले भर्खर चटपटे खाने र अमिलो कसैले अगाडि ल्याएर बनायो भने चाहिँ त्यत्तिकै ओहो कति मिठो है, साह्रै खाइन्छ कि त अमिलो। मैले पछि पछि हाम्री आमालाई बानी पारेको थिएँ घर, आमाले अमिलो लिएर आएछ है नानी आउने बेला भन्नुहुन्छ बजार गएर। आमा छ र बस्यो, फेरि के हुन्छ अमिलो मह दुध अदुवाको रस इत्यादि खुवाइयो भने बुढाबुढीका यिनी जोर्नीहरू हुन्छ नि, पहाडतिर भन्थे जिजुबाहरूले खडजुरो भन्थे है, यसो हुन्छ, यसो हात खुट्टा लल्याङ लुलुङ हुन्छ, यसो यो दुख्छ उसो दुख्छ भन्ने हुन्छ, तिनी चाहिँ काम गर्ने। त्यो भएर त्यो चाहिन्छ, त्यो खुवाउनुपर्छ। जिम्मुर भन्ने हुन्छ, एउटा जिम्मुर भन्छ, अर्को सुन्तलो, अर्को खाले अमिलोवाला सुन्तलो हुन्छ। यो त हाम्रो प्रकृति त औषधि नै दिएको छ नि, हामी त नजानेर हो नि त। यो बजारमा पाइन्छ नि यस्तो नराम्रो स्याउ कसले किन्छ भनेर, हाम्रो नेपालको स्याउ चाहिँ देख्दा नराम्रो है, अब विदेशका स्याउ देख्दाखेरि ओहो राम्रो राम्रो जस्तो देखिन्छ, त्यही चाहिँ किनेर खान्छ, यहाँको खान्न मान्छेले है। प्राकृतिक हो नि, यही प्रकृतिमा जन्मेको, यही ठाउँमा हुर्केको, यही हावापानीमा भएको चिज फलफुल खानु नि। जुम्लाको चाहिँ उहाँ स्याउ चाहिँ उहाँ गाई गोरुले खान्छन्, यहाँ चाहिँ उहाँ कुनै कहाँ आसामबाट दिल्लीबाट कता कताबाट किनेर लिएर आएका स्याउ बजारमा थलाथल। सरकारले फेरि त्यसलाई टपक्कै उता बन्द गरिदिए त आफ्नै बिक्थ्यो नि बिचरा। उहाँ कृषकले दुःख गरी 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 गरेको खेती यहाँ ल्याएर व्यापार गर्थ्यो, महँगै भयो भने खान्थ्यो होला नि, यहाँ किनेर लिएर आएर के हुन्छ महँगो खाए। यिनी धनीहरूले लगेर पैसा कहाँ जान्थ्यो, उहीँ जुम्ला जान्छ, उहीँ कहाँ मनाङ जान्छ, मुस्ताङ जान्छ, डोल्पा जान्छ, बैतडी बझाङ बाजुरा जान्छ, राम्रो हुँदैन। त्यही ठाउँमा विकास हुन्छ, त्यही ठाउँमा विकास गर्दै गर्दै जान्छन्। त्यो भएको हुनाले आफ्नो देशको उत्पादनलाई जनतासम्म पनि सरकारले पुर्याउन सकेको छैन। यो पुर्याउनु पर्ने दायित्व त हो, तर के गर्नु, घरमा दुध अर्थात् भैँसी त्यत्रो घाँस काट्यो, दिनभरि दुःख गर्यो, अहिले ल्याएर बजारमा दुध बेच्ने हो भने 45 रुपियाँ 50 रुपियाँ भन्छ दुध चाहिँ है। धेरै भयो अहिले कति भयो होला, 80 रुपियाँ 100, दुध 150 भयो दुध। एयरपोर्टमा गएर एक बोतल पानी किन्ने भने 200 रुपियाँ भन्दो रहेछ। दुधभन्दा पानी महँगो भएछ, जो कि विश्वको सबैभन्दा दोस्रो ठुलो के अरे जलस्रोतको धनी देश। पानी चाहिँ त्यति मूल्यवान, दुध चाहिँ त्यति सस्तो। दुधलाई 2000 भनिदिने हुन्छ। यिनी धनीहरूले किन खेती गर्दैनन् र, भैँसी पाल्थे होला नि त, 2000को 1 लिटर दुध भन्ने होइन त। हाम्रा कृषक बाआमाहरूले बल्ल खुसी पाउँथे होला नि होइन। 2000 रुपियाँ लिटर भन्ने नि फेरि कहाँ यताको बेचेर उतै इन्डियाबाट मगाएको छ, ट्याङ्करका ट्याङ्कर ल्याउँथ्यो होला होइन। त्यस कारणले त्यो भएको हुनाले के चाहिँ कुरा सस्तो अर्थात् केलाई मूल्य दिने भन्ने कुरा थाहा हुँदैन हामीलाई। त्यसरी मूल्य के हो, मान्यता के हो भन्ने थाहा हुन्न। शौचम इन्द्रिय निग्रह, इन्द्रियहरूलाई निग्रहमा ल्याउनु। धेरै विद्या भनेको गहिरो विद्या गर्नु, त्यत्तिकै आदि आदि टुप्पा टुप्पा जानेछु भनेर पतपत गरेर पनि हुँदैन, पढ्नुपर्छ अलिकति गहिरो विद्या। कहिले पनि गुरुलाई राख्दा, ज्ञानीलाई राख्दा, जे गर्दाखेरि पनि ज्ञानको मूल्याङ्कन गर्नु, कति पढेको हो, कति साधना हो, के हो कसो हो भन्नु है। पढेको ज्ञानको मूल्यको आधारमा एजुकेसन के हो, कस्तो हो, क्षमता के हो, बल के हो भन्ने कुरा बुझेर मात्रै मूल्याङ्कन गर्नु। गहिरो विद्या हुनु पर्यो। माथि माथि भए छचल्किन्छ गाली, तलसम्म विद्या भयो भने के हुन्छ त भन्दा माथि माथि पानी भयो भने त्यो हुँदैन, तल खाली हुन्छ, त्यो सुहाउँदैन है। गह्रौँ हुनु पर्यो, गरुङ्गो हुनु पर्यो, बौद्धिकता हुनु पर्यो। सत्यम भनेको सधैँभरि सत्य हुनु पर्यो भनिसकेपछि एउटा धर्मको लक्षण कसैसँग छैन होला, त्यो भनेको सत्य है। कहिले कहिले अरू मान्छेलाई आँखा लाइछौ लाइछैनौ बुढी भनेर घरमा सोधे के भन्यौ भनेर बुढीसित रिसाउने, ढाँट्यौ ढाँटिनौ बा नढाँटेर भन त ल भन्ने बेला लाइछु लाउन त अब तपाईँलाई के भन्नु र भन्दा हुन् कहीँ है, नलागेका होलान् कहीँ छैनन्। अब बिहे गर्ने बेला भयो ल, माघी बिहे गर्ने भन्दा पहिले कहीँ प्रेम केही थियो थिएन तिम्रो भन्ने बेला के भन्छन्, थियो भन्लान्, अह भन्दैनन्। के अहिले डराउन्नन्, तिम्रो त थियो होला के रे भन्छन्। धन्न ज्योतिष छन् र ज्योतिषसँग ढाँट्दैनन्। ए बा तेरो त चरित्र गतिलो होइन्छ नि नानी, व्यवहार राम्रो रहन्छ, व्यवहार राम्रो रहन्छ, तिम्रो चरित्र राम्रो रहन्छ, जे गर्यौ गल्ती गर्यौ गर्यौ, अब नगर है बा। गुरुहरूले यसरी चिना हेर्ने मात्र होइन, उनीहरूलाई विकल्प पनि दिनुपर्छ क्या। आजसम्म यो चरित्रहीन भन्यौ कि त तिमीले बिहे भएर छुट्यौ कि फलानु कोही परपुरुषसँग तिमी थियौ, अब त्यसो नगर, यसो गर्यौ भने तिम्रो फलानु आउँदो समयबाट तिमी च्युत हुन्छौ है, अब यसो नगर है बाबा, यसो नगर भनिसकेपछि हस् गुरु भन्न पऱ्यो नि। होइन मेरो थिएन के थिएन थाहा हुन्न, उहाँ आँखाले देखिसक्यो, 2 × 2 हान्दा 4 आउँछ, त्यसले 4 देखिसकेर 4 हो कि होइन भनिसकेपछि होइन कहाँ होला 3 हो 3 भनेर हुन्छ होइन। जानिसके मान्छे त थाहा पाउँछ नि त। जय बोलो साम्ब सदाशिव भगवानको। सत्यमा अक्रोध हुनु पर्यो, अर्थात् क्रोध हटाउनु पर्यो, क्रोध हुनु भएन। यही 10वटा धर्मको लक्षणहरूलाई आत्मसात गर्नु, आफू धर्मात्मी भएको परिभाषा दिनु। जय बोलो साम्ब सदाशिव भगवानको, आनन्द कन्द भगवानको।